Dear Balen, why are you silent? जब कुरा तिम्रो छोरी र तिम्रो श्रीमतीमा आएको थियो नि, तिमीले सिंहदरबार जलाइदिन्छु भनेर हाँक्का पिटेको थियो, तर अहिले किन मौन बसेको छौ? आफ्नो सन्तानको माया जस्तो अर्काको सन्तानको माया कहाँ लाग्छ र, हैन? तिम्रो राजनीति फेसबुकको स्ट्याटसमा मात्रै सीमित छ। किन थाहा छ? You are not a leader by born. You are made. You are made. You are fake. तिमी एउटा रुटिन अफ नेपाल बन्दले बनाएको एउटा फेक लिडर हौ। तिमीमा लिडरसिप क्वालिटिज नै छैन। यदि तिम्रो रगतमा साँच्चीकै लिडरसिप क्वालिटी छ भने speak up. We need voice now. Speak up. Take a lead. We are with you. बोल्न पाउने अधिकार तिमीलाई पनि छ, तर तिमी बोलेको छैनौ। तिम्रो मौनताले धेरै कुरा भन्छ। The whole nation is crying and begging for international support. International media पनि कन्फ्युज भएको छ, गलत समाचार प्रसारण भइरहेको छ। तिमी एउटा रिलायबल सोर्सबाट तिमी बोल्यौ भने यो संसारले कभर अप गर्छ। संसारले राइट के हो, रङ के हो सुन्न र देख्न पाउँछ। यदि तिम्रो बोल्न सक्ने औकात छैन भने नि तिम्रो डोजर पठाऊ युवाको लास फाल्न। आखिर तिमी पनि त यही सरकारको नुन खाएको व्यक्ति हौ। डियर बालेन।
जेनजी पुस्ताहरूले बालेन सर प्लिज आइदिनुस्, प्रधानमन्त्री पद खाइदिनुस् 6 महिनाको लागि, प्लिज लिड गरिदिनुस् भनेर ढोक्दा लोपा खुवाइदिनु भयो नि त। अनि संविधानलाई टेकेर सुशीला कार्कीलाई समर्थन जनाइदिनु भयो। त्यसको सट्टा बालेन शाहले हर्क साम्पाङजीलाई समर्थन जनाइदिएको भए के बिग्रिन्थ्यो? धेरै चिज बिग्रिन्थ्यो बालेन शाहको, थाहा। इफ हर्क साम्पाङ सरले 6 महिनामा यो जति पनि टुटे फुटेका चिजहरू छन् सबैलाई समेट्नुभयो र राम्रो काम गर्नुभयो 6 महिनामा भने अर्कोचोटि भोट पाउने भनेको हर्क साम्पाङ सरले हो, बुझ्नुभयो नि? त्यही डरले भोलिको दिन मैले 5 वर्ष पाउँदिनँ, अहिले 6 वर्ष 6 महिनाको लागि म गएँ भने भनेर ऊ आफ्नो करियर समातेर बसिरहेछ। उसलाई डर छ, लोभ छ आफ्नो करियरको, बुझ्नुभयो? देशको छैन। जतिजना मेङ मेङ गरिरह नि, बालेन शाह भनेको देशलाई माया गर्ने मान्छे, ल्या हर्क साम्पाङ हो देशलाई माया गर्ने मान्छे। ताहा सबजना एजेन्सीसँग जोडिएका छन्। यो सब चिज भयो नि तोडफोड, सब एजेन्सीसँग जोडिएको मान्छेहरूले भएको थाहा छ। एउटा को आएछ फेरि गुरुङ, म चाहिँ जेनजीको लिडर भनेर, त्यो कहाँबाट 28 वर्षभन्दा मुनिको हो र त्यो मान्छे लिड गर्नलाई? 40 वर्ष पुगेको बुढो हो होइन? त्यो जेनजीको लिड भयो, त्यसले गर्यो लिडर भयो? ए दिमाग ला हो कि अलिकता। हर्क साम्पाङ भन्दा बेस्ट पर्सन देशलाई अगाडि बढाउने कोही मान्छे नै छैन क्या। इफ तिमीहरू सबैजनाले नि यो सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री पदमा नियुक्ति गर्यो भने दुःखका दिन सुरु भए, दुःखका दिन सुरु भए। म यो तिमीहरू मेरो भिडियो एकदमै स्क्रिन सेयर के अरे सर्ट गरेर राख या त स्क्रिन रेकर्ड गरेर राख है, यो हुन्छ हुन्छ बर्बाद हुन्छ। त्यही भएर सुशीला कार्की एजेन्सीसँग यस्तरी जोडिएको छ कि उसलाई रातारात कसरी उसलाई चाहिँ प्रधानमन्त्री पदमा ल्याउनु पर्छ भनेर सोसियल मिडियाभरि रातारात न्युज कसरी बनाऊ? सपोर्टरहरू होइनन् कि एजेन्सी हुन्, एजेन्सी। सब मिडियाहरू किनिदिने हो कि पैसा तिरेर मेरो बारेमा यस्तो लेख भनेर। ए बुझाऊ, दिमाग लाओ है, के भन्ने खै।
सङ्कटको बेलामा लुक्ने, सडकमा आउन नसक्ने डरपोक, आफूलाई जिम्मा लगाएको अभिमत अरूलाई दिइपठाउने, असहज परिस्थितिको सामना गर्न नसक्ने, अरूले काँधमा बोकिदियोस् भन्ने किसिमको मान्छेलाई नेतृत्व मानिरहेकै कारण देशले न निकास पायो न विकास। एकदम सही लेख्नु भएको छ क्या, हर्क साम्पाङले लेख्नु भएको रहेछ होइन। मलाई त लास्ट टाइम मन पर्यो क्या। हो नि त, दम भएको मान्छे चाहिने रहेछ क्या लिडरमा, नत्र नहुने रहेछ।
हर्क साम्पाङ सरलाई चाहिँ पदको लोभ भएर स्ट्याटस हालेको हाले गर्नुहुँदैछ, रातारात उहाँ काठमाडौँ पुग्नुभयो, त्यो होइन, पदको लोभ बालेन शाहजीलाई छ, बुझ्नुभयो नि? किन भन्नुहुन्छ होला? 6 महिना प्रधानमन्त्री भएर बालेन शाहजीलाई भएन, उहाँलाई 5 वर्ष चाहियो, उहाँलाई 5 वर्ष हुन पर्यो है। त्यही भएर उहाँले संविधानमा टेकेर हाम्रो कार्कीजीको पनि न्यायाधीश, पूर्व न्यायाधीशको सपोर्टमा हुन्छ नि समर्थन जनाइदिनु भयो होइन। उसैले पनि आफूले संविधान पढेको मान्छे, ऊ कानुनको स्टुडेन्ट भएको मान्छे, उसले कसरी संविधानलाई टेकेर म जेनजीहरूले चाह्यो भने म प्रधानमन्त्री पदमा आउन सक्छु कसरी भन्न सक्यो के? अर्को कुरा, हर्क साम्पाङ सरले श्रम गरेरै भए पनि धेरै माथि पुर्याउनुहुन्छ देशलाई है। उसलाई तनाव भएर, डिप्रेसन भएर म कहाँ जाउँ, म के गरौँ होइन, कता जान लागिसक्यो देश भनेर दिनमा 4-5 चोटि स्ट्याटस हाल्ने हो कि उसलाई तनाव थियो।
यो साला खाते बालेन शाहले म त सरकारलाई अब दरबारमै घुसेर अब मार्छु, अब टुकुचा खोलामा गाडेर मार्छु, यस्तो गर्छु त्यस्तो गर्छु भनेर थुई साला नालायक यो बालेन शाह पनि आइमाई जस्तो रहेछ साला, फेसबुकमा स्टार मात्रै हाल्ने तर काम भने केही नगर्ने। यो बालेन शाहलाई पनि म चेतावनी दिन्छु, यदि तँमा दम छ भनेपछि मैदानमा उतर, यदि दम छैन भनेपछि ती दुई कौडीका स्टार्टर लेख्न हामीलाई पनि आउँछ, मैदानमा उतर। आज नेपालीका 6-7 वटा छोरा मरिसके साले, त्यो स्टार्टर लेख्नुमा छ। थुई साला बालेन शाह, त्यो खबरदार र